नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
संसदको हिउँदे अधिवेशन आजदेखि सुरु। सभामुख चयन प्रक्रिया प्रतिनिधि सभाको पहिलो प्राथमिकता। 11 गतेको बैठकबाट प्रक्रिया सुरु हुने।
नेकपा अध्यक्ष दाहालबाट दुवै सदनका सांसदहरुलाई निर्देशन। सभामुख चयन र संसदीय क्रियाकलापमा अनावश्यक बखेडा नझिक्न आग्रह।
रोल्पाका 5 गाउँपालिका पहिरोको उच्च जोखिममा, वर्षायाममा गाउँ छाड्नुपर्ने बाध्यता, सैयौं घर परिवार विस्थापित।
नागरिकता संशोधन ऐनको विरोधमा भारतमा आन्दोलन जारी। कर्नाटका र उत्तर प्रदेश राज्यमा इन्टरनेट सेवा बन्द।
र पीपीएल क्रिकेटको पहिलो खेलमा बुटवल विजयी, पोखरा 8 विकेटले पराजित। दोस्रो खेलमा चितवनले धनगढीलाई 52 रनले हरायो। अब समाचार विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु भएको छ। गत असोजमा संसदको बजेट अधिवेशन अन्त्य भएको थियो। प्रतिनिधि सभाले हिउँदे अधिवेशनको पहिलो कार्यसूचीको रूपमा सभामुख चयनको प्रक्रिया राख्ने निर्णय गरेको छ, जुन कार्यसूचीमाथि आगामी 11 गते बस्ने अर्को बैठकले थप निर्णय गर्नेछ। अमृतराज काफ्लेको रिपोर्ट।
गत असोज पहिलो साता अन्त्य भएको संसदको चौथो अधिवेशन शुक्रबारबाट फेरि सुरु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि आह्वान गरेको संघीय संसदको दुवै सदनले शोक प्रस्ताव पारित गरेर स्थगित गरिएको छ। संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आगामी 11 गतेसम्मका लागि स्थगित गरिएको छ। आगामी बैठकले संसदको सभामुख चयनको प्रक्रिया सुरु गर्ने सहमति सबै राजनैतिक दलका बीचमा भइसकेको छ। त्यसै अनुसार अब बस्ने प्रतिनिधि सभाको बैठकले सभामुख चयनको प्रक्रिया सुरु गर्ने दलका नेताहरूले बताएका छन्।
सभामुखमा त हाम्रो दावा रहन्छ नै, उपसभामुखमा के गर्ने भन्ने कुरा त्यसपछि।
तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेपछि रिक्त रहेको सभामुख पदको चयनका लागि प्रक्रिया सुरु हुने भनिए पनि सभामुख कसलाई बनाउने भन्ने विषयमा भने प्रमुख राजनैतिक दलले छलफल सुरु गरिसकेका छैनन्। अहिलेको उपसभामुखलाई राजीनामा गराएर सभामुख पद आफ्नै पार्टीबाट चयन गर्ने पक्षमा सत्तारूढ नेकपा देखिएको छ, तर कसलाई सभामुख बनाउने भन्ने निर्णयमा पुगिसकेको भने छैन।
दाबी छैन। यो सरकारको बहुमत प्राप्त, सुविधाजनक बहुमत प्राप्त सरकार भएको हुनाले उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ। यसले हाम्रो कुनै त्यसो दाबी छैन। होइन, अहिलेसम्म हामी टेक्निकल्ली छौँ, तर हामीले उहाँहरूसँग कुराकानीहरू गरेर हामी त सशर्त गएको हो संविधान संशोधनको निम्ति। त्यसको विषयमा उहाँले चासो देखाइराख्नु भएको छैन, तैपनि अन्तिम पटक उहाँहरूसँग हामी कुरा गर्छौँ र त्यसपछि हामी छिटै नै।
प्रमुख राजनैतिक दलका बीचमा सभामुख कसलाई बनाउने भन्ने विषयमा छलफल नभए पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने आन्तरिक छलफलपछि उम्मेदवारी दिने वा नदिने निर्णय गर्ने जनाएको छ। सत्तारूढ नेकपाले भने सभामुख नेकपाबाट र उपसभामुख राष्ट्रिय जनमोर्चालाई दिने गरी आन्तरिक तयारी गरिएको नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले गोकर्ण फरेस्ट रिसोर्टको लिज अवधि सकिनु 6 वर्ष अघि नै नवीकरण गरेको भन्दै नेपाली कङ्ग्रेसले विरोध जनाएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु भएको पहिलो दिन नै प्रमुख प्रतिपक्षी कङ्ग्रेसका प्रमुख सचेतक सुरेन्द्र पाण्डेले गोकर्ण फरेस्ट रिसोर्टको लिजका विषयमा विरोध जनाउनु भएको हो। बारम्बार नेपाली जनता र मिडियाले लिजको पुनरावलोकन हुनुपर्छ भनिरहेको अवस्थामा फेरि त्यही कम्पनीलाई कौडीको भावमा दिनुको मतलब के हो भनी उहाँले प्रश्न गर्नुभयो। उहाँले विभिन्न संविधान विरोधी कानुन बनाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। यस्तै राष्ट्रिय सभा सदस्य बृगेश चन्द्र लालले विविधतापूर्ण राष्ट्रिय सम्मानका लागि सत्तापक्ष र विपक्षी दलबीच सहकार्य हुनु कुनै आश्चर्य नभएको बताउनुभयो। निर्वाचन र पार्टीको एजेन्डा फरक कुरा भएकाले राम्रो कुराका लागि सत्तापक्ष र विपक्षी दलबीच सहकार्य हुनु कुनै आश्चर्यको कुरा नभएको उहाँको भनाइ छ।
अवस्थामा अझ त्यही कम्पनीलाई 6 वर्ष पहिला फेरि त्यही कौडीको भावमा दिनुको मतलब के हो? त्यसकारण यो भ्रष्टाचारको शून्य सहनशीलता होइन, भ्रष्टाचारमा अझ लिप्त हुँदै गएको हामीले चाहिँ अनुभव गरेका छौँ।
4 वर्षको अनुभवमा अरू पनि कतिपय तकनिकी र आवश्यक सुधारको आवश्यकता देखा परेको छ। यस सम्बन्धमा सहमति र सो अनुसार कदमको आवश्यकता रहेको दोहोऱ्याउन चाहन्छु।
स्थानीय तहको प्रतिनिधि सदनको रूपमा स्थापित गरेका छौँ। यस्तो निर्वाचन प्रणाली मार्फत निर्वाचित दुवै सदन सङ्घीय संसद हो।
संघीयताको कार्यान्वयन, राष्ट्रिय सहमति र समाधान तथा विविधतापूर्ण राष्ट्रिय सम्मानका लागि सहकार्य हुनु नै राजनीतिक आचरण भएको उहाँले बताउनुभयो। बैठकले विभिन्न मितिमा निधन भएका 4 जना पूर्व सांसदप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेग्ला बेग्लै शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही पुस 7 गते दिउँसो 1 बजे बस्नेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरोध नगर्न सांसदहरूलाई निर्देशन दिएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले यस्तो निर्देशन दिएका हुन्। नेकपाले सभामुख चयन र संसदीय क्रियाकलापमा अनावश्यक बखेडा नझिक्न पनि दुवै सदनका सांसदहरूलाई निर्देशन दिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बेल्ट एन्ड रोड इनिसिएटिभ र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध नगर्न सांसदहरूलाई निर्देशन दिएको छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले हस्ताक्षर गरिरहेको र अमेरिकी विकास सहयोग कार्यक्रम एमसीसी नेपालकै हितमा रहेको भन्दै यसको विषयमा अनावश्यक विवाद नगर्न निर्देशन दिएको हो। नेकपा स्थायी कमिटी बैठकमा एमसीसीको विषयमा चर्को आलोचना भए पनि अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको बैठकमा सांसदहरूलाई यसको विरुद्ध नबोल्न निर्देशन दिएका हुन्।
अरू देशका विरुद्धमा लक्षित त्यस्तो छैन भने यो नितान्त आर्थिक विषयसँग जोडिएको विषय हो भने त्यो विषयमा के गर्दाखेरि यो चाहिँ सम्झौतामा कसैले पनि औलो ठान्ने ठाउँ रहँदैन। किन यहाँ भारतसँग जोडिएको कुरो छ, भारत, नेपाल, अमेरिका त्यस्तो किसिमको आजसम्मको विधिलाई हेरिकन हामीले अपनाएका तरिकालाई विचार गरिकन यसलाई मिलाउने कामहरू हुँदाखेरि त आपत्ति गर्नुपर्ने पनि कुरा छ।
एमसीसीको केही प्रावधानहरू नेपालको हित र नेपालले अङ्गीकार गरेको असंलग्नताको सिद्धान्त विपरीत रहेको नेकपा स्थायी कमिटी सदस्यहरूको धारणा छ। तर शुक्रबार बसेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष दाहालको निर्देशनपछि नेकपाले सांसदहरूमाथि लगाम लगाइदिएको छ। साथै नेकपाले भारतले सार्वजनिक गरेको राजनैतिक नक्सामा नेपालको भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरेको विषयमा गम्भीरताका साथ समाधान खोज्न लागि परेको भन्दै सांसदहरूलाई परिपक्व भएर अभिव्यक्ति दिन पनि भनेको छ।
सीमा सम्बन्धी विषयमा जुन विवाद भइरहेको छ लिम्पियाधुरा, त्यो सम्बन्धी विषय र अनि त्यस पछाडि पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित विषयको बारेमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले जानकारी गराउनु भएको छ र सांसद सदस्यहरूलाई आफू तयारीका साथ, किनभने यो चाहिँ विधेयक अधिवेशन भएको हुनाले प्रत्येक विधेयकहरूमा सांसद सदस्यहरू चाहिँ तयारीको साथ प्रस्तुत हुनको लागि उहाँले जानकारी गराउनु।
साथै नेकपाले संसदमा पेश हुने विधेयकदेखि छलफलका अन्य विषयहरूमा गहन अध्ययन गरी प्रस्तुत हुन पनि दुवै सदनका सांसदहरूलाई निर्देशन दिएको छ। साथै पार्टी एकता अन्तिम चरणमा पुगेकाले एकतालाई बल पुर्याउने गरी अघि बढ्न सबैलाई आग्रह पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकारले लोकसेवा आयोगका लागि विनियोजन गरेको रकम प्रचलित कानुन बमोजिम आयोगले खर्च गर्न सक्ने विषयमा बहस सुरु भएको छ। लोकसेवा आयोग विधेयक 2075 को दफा 47 माथिको प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा समितिका सदस्य दिलेन्द्र प्रसाद बडुले आयोग ऐन 2066 मा व्यवस्था भएअनुसार छुट्याएको बजेट आफै विधि बनाएर खर्च गर्न पाउनुपर्ने संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। उहाँले आयोगको निष्पक्षतामै आघात पुग्ने गरी आएको व्यवस्था संशोधन हुनुपर्ने माग बैठकमा गर्नुभयो। समितिका सदस्य नवराज सिलवालले संवैधानिक निकायको स्वायत्ततामा असर गर्ने गरी विधेयक आएको बताउनुभयो। बैठकमा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले प्रचलित कानुन बमोजिम भनी लेखेपछि बजेटको प्रक्रिया पुर्याउन पटक पटक अर्थ मन्त्रालय धाउँदा समयमा गर्नुपर्ने काममा प्रभाव पर्नुका साथै निष्पक्षतामा समेत प्रश्न चिन्ह उठ्न सक्ने भएकाले हाल भइरहेकै व्यवस्था गर्नुपर्ने बताउनुभयो। समितिका सभापति शशि श्रेष्ठले आगामी बैठकमा मन्त्रीसहित कानुन, न्याय तथा संसदीय मामला मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि बोलाएर छलफल गर्ने गरी समिति सचिवालयले गृहकार्य गर्ने जानकारी गराउनुभयो।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठक अन्तर्राष्ट्रिय खेलाडीको परिभाषा के हुने भन्ने विषयमा कुरा नमिल्दा अड्किएको छ। अन्तर्राष्ट्रिय खेलमा सहभागी भएर पदक ल्याएका खेलाडीलाई मात्र अन्तर्राष्ट्रिय खेलाडी भन्ने वा सहभागी हुने सबैलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिने भन्ने विषयमा कुरा नमिल्दा बैठक लम्बिएको हो। अन्तर्राष्ट्रिय खेलाडीको परिभाषाका विषयमा आज पनि कुरा नमिल्दा समिति सभापति जयपुरी घरतीले युवा तथा खेलकुद मन्त्रालयलाई थप गृह कार्य गरेर आउन निर्देशन दिनुभएको छ। बैठकमा सांसद गगन थापाले खेलाडी छनौट गर्दा अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने खेलाडी भएर छनौट गर्ने तर कुनै पदक नल्याएपछि अन्तर्राष्ट्रिय खेलाडी होइन भन्न नमिल्ने बताउनुभयो। सांसद जीवनराम श्रेष्ठले मेडल जित्नु र सहभागी हुनु फरक कुरा भएकाले सहभागी हुने खेलाडीलाई समेत अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने बताउनुभयो। सडक दुर्घटनाका कारण नेपालमा वर्षेनी औसतमा 2000 भन्दा बढीको ज्यान जाने गरेको छ। तर सडक दुर्घटना जस्तो मानवीय त्रुटि कम गर्न सम्बन्धित पक्षले खासै ध्यान नदिएको आरोप लागिरहेको समयमा संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले सडक दुर्घटना न्यूनीकरणका लागि उपायको खोजी गर्ने भएको छ। केशव शर्माको रिपोर्ट।
नेपालमा वर्षेनी औसतमा 2000 भन्दा बढीको सडक दुर्घटनाका कारण ज्यान जाने गरेको तथ्याङ्क छ। चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु बोक्ने प्रवृत्ति र यात्रुको असावधानी जस्ता मानवीय त्रुटि नेपालमा हुने अधिकांश सडक दुर्घटनाको मुख्य कारण रहेको भए पनि सडक दुर्घटना न्यूनीकरणका लागि ठोस पहल हुन नसकेको आरोप लागिरहेको समयमा सङ्घीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले सडक दुर्घटना न्यूनीकरणका उपायको खोजी गर्ने भएको छ। समितिले सडक दुर्घटना न्यूनीकरणका उपाय खोज्नका लागि उपसमिति गठन गरेको छ। समितिले मुलुकभर भइरहेका सवारी दुर्घटना कसरी न्यूनीकरण गर्ने भन्ने विषय अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारीसहित 5 सदस्यीय उपसमिति बनाएको छ।
सातैवटा प्रदेशमा चाहिँ कार्यशाला गरौँ, जहाँ कि त्यो कार्यशालामा सङ्घीय मान्य हाम्रो यो समितिको मान्यज्यूहरू तत्त क्षेत्रमा आवश्यक पर्दा अरू क्षेत्रमा नै जान सकिन्छ, प्रदेशमै जान सकिएला।
विकास तथा प्रविधि समितिका सदस्य गणेश पहाडीको संयोजकत्वमा बनाइएको उपसमितिलाई प्रतिवेदन तयार पार्न 2 महिनाको समयावधि दिइएको छ। उपसमितिलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म छलफल गरी दुर्घटना न्यूनीकरणका उपायसहितको प्रतिवेदन दिनुपर्ने जिम्मेवारी तोकिएको छ। त्यस्तै दुर्घटना न्यूनीकरणका लागि विज्ञहरू लगायत विभिन्न स्थानमा पुगी आवश्यक छलफल गर्न समितिलाई निर्देशन दिइएको छ। ट्राफिक प्रहरीको विवरण हेर्ने हो भने नेपालमा सडक दुर्घटनाबाट हरेक दिन औसतमा 7 जनाको ज्यान जाने गर्छ। नेपालका सडक संरचना निर्माणमा पर्याप्त ध्यान नदिँदा दुर्घटना बढेको सडकविदहरूको धारणा रहेको छ। त्यसो त सडक यातायातको नियमन र गुणस्तरमा राज्यको ध्यान जान नसक्दा सडक दुर्घटना बढ्दै गएको सांसदहरू समेत स्वीकार गर्छन्।
र सायद जसरी न्युजमा हामी सुनिरहेछौँ 30 मिटरभन्दा बढी कहीँ पनि छैन। र 30 मिटरको सडक यदि हामी भोलि त्यसलाई 8 लेन वा 6 लेन गर्न पऱ्यो भने त्यति बेला त जग्गा धेरै माथि भइसकेको हुन्छ। अनि त्यति बेला के हुन्छ यो सडकको भविष्य? किन सडक सीमा त जहाँको त्यहीँ छ र चाप, यो सडक सवारी चाप त बढ्दै गइरहेछ। अब अहिले मध्य पहाडी लोकमार्ग बनिरहेछ, यत्रो मेचीदेखि महाकालीसम्म दौड्ने बाटो, यहाँ मेचीको मान्छे महाकाली जाने कति सवारी चाप होला अनुमान गर्नु, तर 12 मिटर बनिरहेछ।
यात्रु त हुन्छ हुन्छ, त्यसपछि लुट गर्छ, त्यसपछि खसी बाख्रा हाल्छ, होइन, के के हाल्छ, के के हाल्छ, होइन। अब त्यसले मलाई चाहिँ कि प्रहरीको नियन्त्रण, ट्राफिकको नियन्त्रण हुन्छ कि हुँदैन, त्यो नियन्त्रण गर्नुपर्ने हो। एउटा बस यात्रामा कति क्षमता जानुपर्ने, होइन। ट्राफिक कुराहरू अब हाम्रो डिजी साहबले भन्नुभएको छ, लम्बाइ उचाइ के छ, त्यसको त कमसेकम सरकारको नियन्त्रणमा त्यो बसको होइन साइज के के छ, कसरी गर्नुपर्ने हो सबै।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले दुर्घटना न्यूनीकरण गर्न दर्जनौं योजना प्रतिवेदनमा रहेको भन्दै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाइएको बताएका छन्।
कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा के गर्नुपर्छ र त्यस सम्बन्धीका कानुनहरू अब संसद अधिवेशन सुरु भयो, वर्तमान समय सापेक्ष अनुसार त्यसलाई चाहिँ अब विधेयकको रूपमा ल्याउने, अरू थप नियमावलीहरू बनाएर जाने क्रममा मन्त्रालय लाग्यो। यी चारवटा कुराहरूलाई यो कार्यपत्रले, यो गृह मन्त्रालय र हामी र सरकार निकायले बनाएको कार्यपत्रले यी भित्रै इङ्गित गरेको छ, जसलाई अहिले केही रूपमा मात्रै व्याख्या गर्ने हाम्रो सचिवज्यू र ट्राफिकका हाम्रा सचिवले प्रयत्न गर्नुभयो। म हाम्रो मन्त्रालय र सम्बन्धित निकायलाई यहीँ भन्न चाहन्छु।
हालसम्म सडक दुर्घटनाका कारणको विश्लेषण हुन नसकेको भन्ने आरोप लागिरहँदा सङ्घीय संसदको समितिले दुर्घटनाका कारण विश्लेषण गर्नका लागि थालेको कदमले आगामी दिनमा दुर्घटना न्यूनीकरणमा कतिको सहयोग गर्छ त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक 10 गतेसम्मका लागि स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको कंग्रेस केन्द्रीय समितिको बैठक सहमतिको प्रयास असफल हुँदा स्थगित भएको हो। कंग्रेसले भने रामचन्द्र पौडेल समूह बैठकमा नआउने भएपछि स्थगित गरिएको बताएको छ। 14औं महाधिवेशनको कार्यतालिका माग गर्दै पौडेल समूहले बैठक बहिष्कार गर्दै आएको छ। 2077 फागुनमा महाधिवेशन गर्ने गरी कार्यतालिका बनाउन संस्थापन पक्ष सकारात्मक भए पनि विभागहरू गठन र नेवी संघ र तरुण दलबारे दुई समूहबीच सहमति जुट्न सकेको छैन। संविधान संशोधन गर्ने सहितका दुई बुँदे सहमति गरेर सरकारमा सामेल भए पनि उपेन्द्र यादवले उठाएका माग सम्बोधन भएको छैन। उपेन्द्रले थाहै नपाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालय परिवर्तन गरिदिए। तर उपेन्द्रले सत्ता मोह त्यागेनन्। सरकार छोड्ने पार्टीभित्र चर्को दबाव र राष्ट्रिय सभा चुनावमा नेकपा र राजपा बीचको सहमतिपछि अब उपेन्द्रको समाजवादी पार्टीको रणनीति के होला? रूपेश कुमार यादवको रिपोर्ट।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सरकारमा सामेल भएको उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीले नेकपासँगको सहमति कार्यान्वयन गराउन सकेको छैन। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्ने भन्दै समाजवादीका अध्यक्ष यादवलाई अर्कै मन्त्रालयमा मात्र पठाएनन्, यादवकै दलबाट सरकारमा सहभागी राज्यमन्त्री हटाइदिए। यी गतिविधिले समाजवादी र नेकपा बीचको सम्बन्ध चिसिएको आभास हुन्छ। यति मात्र होइन, सत्तारूढ दललाई नसोधी अर्को मधेसवादी दल राष्ट्रिय जनता पार्टी राजपासँग राष्ट्रिय सभा चुनावमा तालमेल गर्ने सहमतिले समाजवादी पार्टीलाई अर्को झट्का दिएको छ। ओली नेतृत्वको नेकपाले लगातार झट्का दिएपछि समाजवादी सरकारबाट बाहिरिने विश्लेषण धेरैको थियो, तर त्यसो भएन। उपेन्द्र यादवलाई सत्ता मोहले छोड्न सकेको छैन। यस्तो अवस्थामा अब समाजवादी पार्टीको भावी रणनीति के हुन्छ?
हामीले जुन दुई बुँदे सहमति गरेका छौँ त्यसअनुसार यो अब अहिले जुन आउने अधिवेशन सुरु भएको छ, यो अधिवेशनभित्र जसरी पनि सरकारले त्यो सहमति गरेको कुरोमा छलफल गरेर कसरी लाने त्यो लानुपर्छ, त्यसमा हामी दबाब दिन्छौँ र त्यसको चाहिँ वातावरण पनि बन्दै गएको छ। उपनिर्वाचन जुन बिचमा भयो, यसले गर्दा हामी यो सरकारमा आउँदा आउँदै जुन मन्त्रालय पायौँ त्यसपछि उपनिर्वाचनमा त्यसमा व्यस्त थियौँ र अहिले लगत्तै राष्ट्रिय सभाको पनि निर्वाचन सुरु भएको छ। यो सबै बिचमा जुन किसिमको वातावरण बन्दै गएको छ, यसले यो मुद्दालाई थप बल दिएको छ र जसले अहिलेसम्म संशोधन गर्न खोजिरहेको थिएन त्यो आफै अगाडि हात बढाइरहेको छ। जसरी कि अहिले राष्ट्रिय सभामा राजपासँगको सहमति उहाँहरूले जुन गर्नुभयो नि, नेकपाले गर्यो नि, त्यो सहमतिलाई पनि मैले सकारात्मक हिसाबले नै लिएको छु।
सरकारमा सामेल हुनु अघि नै उठाइएका मुद्दा 2 वर्षसम्म संसदमा नपुगेपछि उपेन्द्र यादवले अहिले कानुन मन्त्रालयको जिम्मेवारीसँगै यो मुद्दालाई पनि उठाउने तयारी गरिरहेका छन्। तर उनले गरेको तयारीले पार पाउने अवस्था नरहेको राजनैतिक विश्लेषकहरू बताउँछन्। समाजवादी सरकारमै रहँदा नेकपा र राजपा बीचको सहमति, संविधान संशोधनका लागि उपेन्द्रले खेलेको भूमिका र अबको सत्ता समीकरणबारे राजनैतिक विश्लेषणको धारणा यस्तो छ।
होइन, उहाँले होइन म सरकारमै बसेर म तराई मधेसको विकास सिकास के के कुराहरू गर्छु भन्ने भने अर्कै कुरो हो। त्यो आधारमा सरकारमा बस्नु गलत हो म भन्दिनँ। तराई मधेसको विकास गर्छु, अरू पनि धेरै आफ्नो कन्स्टिट्युएन्सी लगायत जिल्लाहरूको धेरै विकास के के गर्छु भन्ने त्यो जानुभएको भने त्यसमा मलाई के भन्नु छैन। तर उहाँले भनेको कुरो के हो भने संविधान संशोधन गराउँछु, त्यो चाहिँ नल एन्ड भोइड भइसक्यो, त्यो चाहिँ संशोधन उहाँले गराउनुहुन्न। किनभने खड्ग प्रसाद ओलीजी न त्यसमा कहिले वार्ता गर्नुभयो कुनै पार्टीहरूसँग। अर्को उहाँले प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि दुईचोटि तिनचोटि संसदमा आउटराइटली संविधान संशोधन हुँदैन, संविधान संशोधन हुन्छ आवश्यकताको बेला, अहिले आवश्यकता के छ र संविधान, उहाँले त्यो आवश्यकतै देख्नु भएको छैन।
उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिसँग पार्टी एकता गरेपछि अहिले यादव सरकारमा रहने कि छाड्ने भन्ने दबावमा छन्। नेकपाको प्लान र पार्टीको दबावका बीच उपेन्द्रले लिने निर्णय कस्तो होला? दलहरूले उठाउने मुद्दा अन्तत सत्ता मोहकै लागि मात्र हो भन्ने प्रश्न आम सर्वसाधारणले गर्न थालेका छन्। त्यसैले अहिले उपेन्द्रलाई पनि सहमति कार्यान्वयन गराउँदै सरकारमा रहन ठूलो चुनौती बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजु र सुरेन्द्र राउतका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि रोल्पाका 5 गाउँपालिका पहिरोको उच्च जोखिममा, वर्षायाममा गाउँ नै छाड्नुपर्ने बाध्यता, सयौं घर परिवार विस्थापित। जाडो बढेसँगै तराईका जिल्लामा शीतलहरको प्रकोप, गरिब बालबालिका र वृद्ध वृद्धा समस्यामा जनजीवन कष्टकर। र नागरिकता संशोधन ऐनको विरोधमा भारतमा आन्दोलन जारी, कर्नाटका र उत्तर प्रदेश राज्यमा इन्टरनेट सेवा बन्द। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रोल्पाको सुनछरी, थबाङ, लुङ्ग्री, माडी र परिवर्तन गाउँपालिकाका धेरैजसो बस्ती पहिरोको जोखिममा परेका छन्। वर्षेनी पहिरोका कारण जनधनको क्षति हुन थालेपछि ती बस्तीका कतिपयले वर्षायाममा गाउँ नै छाड्नुपर्ने बाध्यता रहेको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
प्रदेश नम्बर 5 का 12 जिल्लामध्ये रोल्पा विपद उच्च जोखिम भएको जिल्लामा पर्छ। रोल्पाको सुनछहरी, थवाङ, लुङ्ग्री, माडी र परिवर्तन गाउँपालिकाको धेरैजसो बस्तीहरू पहिरोको उच्च जोखिममा छन्। भूकम्पपछि सुनछहरी 1 को झन्की बस्तीको 40 घर परिवार र फुलीवन बस्तीको 20 घर परिवार पहिरोको कारण विस्थापित भएका छन्। झन्कीका 15 घर परिवारले सबै श्री सम्पत्ति गुमाएका छन्। गत वर्षमा आएको पहिरोले 15 घर रहेको झन्कीमा सबै घर काम नलाग्ने बनाइदिएपछि क्षमता हुनेहरू अन्य स्थानमा सरिसकेका छन् भने आर्थिक क्षमता नहुनेहरू पहिरोले नभत्किएका ठाउँमा त्यही अस्थायी बसोबास गर्दै आएका छन्।
15 घर जति, 15-20 घर जति थियो। त्यो बस्ती चाहिँ यहाँ पहिरो गइसकेपछि यता सर्यो। त्यहाँ चाहिँ त्यहाँको बस्ती सर्ने बेला बर्खामा एकदम गाजागुजुक एकैचोटि गाजागुजुक भयो। मान्छे मानवीय क्षति चाहिँ भएन। मान्छेहरू चाहिँ निक्ले, यतातिर निक्लेर डाँडामा तिरपाल तानेर बस्ने कामहरू रहे। त्यस पछाडि लगतै आफ्नो पाराले अलिअलि गर्न सक्ने जस्तो ऋण दान गरेर चाहिँ घरहरू बनाएर यता डाँडातिर बसियो।
गाउँपालिकाले पहिलो चरणमा 40 घर परिवारको लागि पुनर्वासको व्यवस्था गर्ने र अन्य 164 घर एकीकृत बस्ती बनाएर स्थानान्तरण गर्ने सुनछहरी गाउँपालिकाले जनाएको छ।
मोटामोटी चाहिँ सालाकालामा चाहिँ 40 घर 164 घर परिवारको चाहिँ हामीले पुनर्वासको लागि चाहिँ योजना बनाउँछौँ र हामी यसलाई अब योजनामा गइसकेको छ। थप हामीले अध्ययन अनुसन्धान छलफल अन्तर्क्रिया गरेर एकदमै जोखिम तत्कालै सार्नुपर्ने उठाउनु पर्ने घरहरूलाई उठाएर हामीले शिक्षा स्वास्थ्य खानेपानी सबैलाई चाहिँ केन्द्रीकृत गरेर हामीले चाहिँ नमुना बस्तीको अवधारणामा चाहिँ हामी अगाडि बढाउँछौँ र नयाँ ढङ्गले पुनर्वासको योजनामा चाहिँ हामी लग्छौँ।
रोल्पाको झन्की र गुल्मीको लुप्पे बस्ती स्थानान्तरणका लागि प्रदेश सरकारले 18 करोडको बजेट बनाएर संघीय सरकार समक्ष पठाएको छ। सर्भेको काम सकिएपछि बस्ती स्थानान्तरणको काम सुरु हुने प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवले बताएका छन्।
बस्तीलाई नै सिफ्ट गर्नुपर्छ भन्ने हिसाबले हामीले योजना बनाएर अगाडि बढाएका छौँ र त्यो योजना एकीकृत योजना यहाँको बस्तीलाई नै सिफ्ट गर्ने एकीकृत योजना बनाएका छौँ र यहाँको गाउँको जनप्रतिनिधिहरू यहाँको जनताहरूसँग सरसल्लाह गरेर समन्वय गरेर कहाँ राख्नु उपयुक्त हुन्छ, अब नयाँ बस्ती विकासको हिसाबले अगाडि बढाउने हामीले निर्णय गरिसकेका छौँ र त्यसको बजेट व्यवस्थापन भइसकेपछि काम अगाडि बढ्छ।
टुक्रिने चट्टान र कमेरो माटोका कारण पानी पर्नासाथ जमिन भासिने समस्यापछि झन्की बस्ती र फुलिवन बस्ती तत्काल स्थानान्तरणको तयारी भएको हो। पहिरोले घर बगाइदिएपछि 8 जनाको परिवारसहित आफन्तको घरमा बस्दै आएका स्थानीय सरकारले घर बनाइदिने भन्ने सुन्दा मात्र पनि खुसी भएका छन्। तर सरकारले बनाइदिने घर बर्खा अघि नै बनाइदिन उनीहरू माग गरिरहेका छन्।
त्यो अब वर्षा आउँछ के अरे बर्खामा, अब त्यहीले अब माथिबाट आएर पुरेर मार्ला भनेर पनि डरले अब घर छोडेर अन्त बस्नुपर्छ। त्यहीँ अङ्कलको घर छ अनि त्यहीँ बसिन्छ। खै हामी भन्ने त भने छौँ पहिलेबाट, अब यस्तो यस्तो छ यस्तो छ भनेर अहिले भर्खरै अब घरहरू अब अन्त्य सार्ने भन्ने कुरो।
विपदको अत्यन्तै जोखिम रहेको रोल्पामा स्थानीयले आत्तिने भन्दा पूर्व तयारी गर्न आवश्यक छ भने स्थानीय प्रदेश र संघीय सरकारले स्थायी वैकल्पिक बसोबास विकास गर्न आवश्यक छ। त्यसो गरी नागरिक जोखिमबाट जोगिन सक्छ भने एकीकृत बस्तीमा सेवा सुविधा पुर्याउन पनि तिनै तहका सरकारलाई सहज हुनेछ।
सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
काठमाडौँ उपत्यकाका सार्वजनिक सवारीमा यात्रा गर्ने यात्रु पाकेटमार समस्याबाट पीडित छन्। समस्या समाधानका लागि प्रहरीले सेफ्टी पिन क्याम्प सञ्चालन गरे पनि प्रभावकारी बन्न सकेन। किन बढ्दैछन् पाकेटमारका घटना? सिर्जना मिश्रको रिपोर्ट।
पाकेटमारदेखि सावधान, यो वाक्यांश काठमाडौँमा गुड्ने प्रत्येक सार्वजनिक सवारीमा स्पष्ट देखिने गरी राखिएको हुन्छ। सार्वजनिक सवारीमा मात्र होइन, सर्वसाधारणको चाप हुने सबै ठाउँमा पनि यही सूचना हुन्छ। प्रहरीले पाकेटमार समस्याको समाधानका लागि अभियान नै चलाए पनि नियन्त्रणको साटो बढ्ने गरेको छ। लुटिएका सर्वसाधारणले न्याय पाएका छैनन्।
हुन त यस्ता घटना धेरै भएका छन्, म आफैलाई पनि परिसक्यो। एउटा बसबाट ओर्लिँदा अथवा चढ्दा को व्यक्ति कहाँ ओर्लियो भन्ने कुरा जानकारी भएको भए मेरो लगभग 3 लाख बराबरको क्षति भयो हेर्नु, योभन्दा एक वर्ष अगाडि। अनि यस्ता कुराहरू नदिनलाई चाहिँ सबभन्दा पहिला आफै सजग हुने हो। हामी सजग हुन नसके पनि त्यसमा यातायात व्यवस्थापन समितिहरूले प्रत्येक बसमा सिसी क्यामेरा अथवा ठाउँ ठाउँमा मान्छे कस्ता खालका मान्छे ओर्लिन्छन् त्यसको चाहिँ निगरानी हुनुपर्छ।
मेरै पनि मोबाइल हराइरहेछ। सरकारी संयन्त्रमा गएर भन्दाखेरि त्यो चाहिँ नि उसमा टेलिकममा गएर रेकर्ड लिन पर्छ, रेकर्ड लिएर बल्ल उनीहरूको चाहिँ नि स्वीकृति चाहिन्छ, त्यसपछि अनि त खोजीमा आउँछ, 1 महिना 1.5 महिना लाग्छ भनेर उ गरिदिनुहुन्छ कि। अब कुनै सरकारी संयन्त्रमा जाँदा छिटो जुन एकदम तत्परताका साथ कुनै पनि काम हुँदैन सरकारी कामबाट चाहिँ।
यस्ता घटनामा 13 देखि 40 वर्षका व्यक्ति संलग्न भएको पाइन्छ। बेरोजगारी समस्याले नै पाकेटमार बन्ने गरेको पाइन्छ। गाडीमा यात्रा गर्ने, पर्स लुट्ने, खल्तीको मोबाइल तथा बाहिरी भेटिने जुनसुकै जिन्सी सामान पनि पाकेटमारको नजरमा पर्ने गर्छ। यस्ता घटना सवारीमा चाप भएको बेला बिहान र बेलुकी कार्यालय समयमा बढी हुने गरेको सवारी चालकको बुझाइ छ।
अब त्यो एकैचोटि अब कस्तो टाइम पर्छ भने कलेज टाइम पनि त्यही बेलामा पर्छ, अफिस जाने मान्छे पनि त्यही बेलामा हुन्छ, एउटै टाइम पर्छ क्या सबै। अब भिड हुन्छ होइन, त्यो त अब आफै सचेत हुनु पऱ्यो, सचेत हुनु पऱ्यो।
पाकेटमार समस्यालाई हल गर्ने गरी प्रहरी परिचालित छ, तर यो नियन्त्रणमा आउन सकेको छैन। पाकेटमारलाई पहिलो पटक 1 महिना, दोहोरिए 2 महिनाको जेल सजाय तथा बिगो बमोजिमको जरिमाना वा दुवै सजाय हुन सक्छ। गत आर्थिक वर्षमा पाकेटमारका 112 घटना प्रहरीमा दर्ता भएका थिए। चालु आर्थिक वर्षको 5 महिनामा 122 उजुरी दर्ता भएका छन्। प्रहरीले पाकेट मार्नेलाई पक्राउ गर्छ, तर घटना झन्झन बढ्दै गएका छन्। किन?
122 जना त पाकेटमारलाई हामीले कारबाहीको लागि चाहिँ मुद्दा चलाएको अवस्था छ। नियन्त्रण भइरहेको छैन त भन्ने यहाँको जुन एउटा जिज्ञासा छ, पुनः यिनीहरूले त्यही पेसामा नै फर्किएको अवस्था हामीले भेटेका छौँ। पटक्कै पाकेटमारहरूको सङ्ख्या धेरै छ। बिट पिकेट, सिआरबी अनि चाहिँ यी वृत्तहरू प्रभागहरूबाट खटिएको टोलीहरूले पनि दिनदिनै पक्राउ त गरिरहेकै छ, तर दिनदिनै यस्ता घटना पनि फेरि घटिरहेछन्।
काठमाडौँबाट ललितपुर, भक्तपुर जाने तथा आउने ठूला बसहरूमा पाकेटमारको समस्या बढी देखिएको छ। बेरोजगारी समस्या नै पाकेटमार बन्ने कारण भएकाले यसको दीर्घकालीन समाधान खोज्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पाकेटमारबाट यात्रुलाई सुरक्षित पार्न कसले कस्तो भूमिका खेल्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पुलिस प्रशासनिक व्यवस्थाले अलिकति यो चाहिँ स्टिक गर्नु पर्यो। सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो पुलिस व्यवस्था चाहिँ के भएछ, पुलिस व्यवस्था जो जस्तो पाए त्यस्तो गरिरहेछ, मनमानी गरिरहेछन्।
सरकारको तर्फबाट त सबै सुरक्षाको दायित्व त, जनताको सुरक्षाको दायित्व त सरकारकै हुन्छ नि। जहिले पनि सरकारले सजग भएर त्यस्तो नराम्रो घटना कहीँ पनि नघटोस् भनेर सरकारी संयन्त्रले चलाक भएर, चनाखो भएर सबैको सेवा गर्नु पर्यो। त्यो त स्वाभाविक कुरा हो। तर सरकारले गरिदिन्छ भनेर आफ्नो जेबको मोबाइल पनि आफूले ध्यान दिनु नदियो भने त त्यो त भएन नि।
बसमा मान्छे खचाखच गर्न दिनु भएन र संदिग्ध मान्छेहरूको चाहिँ रेकर्ड हुनु पर्यो। एटलिस्ट बसभित्र एउटा सिसी क्यामेराको व्यवस्था भयो भने सहज हुनसक्छ र सरकारी निकाय र पुलिस प्रशासनले पनि त्यस्ता मान्छेहरू बसमा अथवा बस एरिया वरिपरि छ भने वाच गर्नु पर्यो। त्यो भयो भने चाहिँ स्वाभाविक रूपमा केही कम हुन सक्ला।
त्यसको चाहिँ एकदम मूर्त रूपमा यो सरकारले पनि ध्यान दिनु पर्यो होइन। अनि व्यवस्थापन चाहिँ त्यही हो, ठुला गाडी नै गर्नुपर्छ। यसको मेन समस्या भनेकै त्यही हो। अहिलेको सबभन्दा मेन समस्या भनेको माइक्रो र टेम्पो। यसको ठाउँमा ठुला ठुला गाडी हाल्यो भने हाल्न दिँदैन, एकाधिकार जमाइएको छ, यो एकाधिकारको अन्त्य हुन पर्यो।
ठुला किसिमका साधनहरू चलाउने, ठुला बसहरू चलाउने, अलि फराकिलो ठाउँ बनाएर अनि बरु थोरै चलाउने, धेरै सिट भएको गाडीहरू चलाउँदाखेरि चाहिँ यात्रुको चाप कम हुन्छ अनि यात्रु आफै पनि सचेत हुने, आफ्ना सामानहरू सुरक्षित रूपमा राख्ने।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
केही दिनदेखि सुनसरीमा शीतलहर बढेपछि जाडोबाट गरिब नागरिकलाई दाउरा वितरण गरिएको छ। इलाका प्रहरी कार्यालयका प्रहरीले समुदाय प्रहरी साझेदारी अन्तर्गत दाउरा वितरण तथा विभिन्न स्थानमा आगो बाल्न काम गरेका हुन्। जाडोका कारण स्थानीयको जनजीवन प्रभावित भएको भन्दै इलाका प्रहरी कार्यालय इटहरीले इटहरी उपमहानगरपालिकाभित्र विभिन्न स्थानमा आगो बालिदिएको छ। चिसोका कारण पैदल यात्रा गर्ने जाडोले किसान, विद्यार्थी, कर्मचारी, बिरामी तथा मजदुरहरू बढी मारमा परेका छन्। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी धर्मराज भण्डारीले घरबाट निस्किएका स्थानीयलाई चिसोबाट जोगिन इटहरीका व्यस्त स्थानमा दाउरा बालिएको बताउनु भएको छ। केही दिन यता ह्वात्तै बढेको जाडोले घर बाहिर निस्किएका पैदल यात्रु समस्यामा पर्ने गरेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले तराईका अधिकांश भूभागमा हुस्सु, शीतलहर र कुहिरोले ढाकेको जनाएको छ। शुक्रबारको वर्षापछि चलेको चिसो हावाका कारण पश्चिमी तराई शीतलहरले प्रभावित भएको छ। सुदूरपश्चिमका तराईका जिल्ला कैलाली र कञ्चनपुरमा शीतलहरका कारण अधिकांश नागरिक प्रभावित भएका छन्। गत सोमबारदेखि जारी शीतलहरका कारण मानिसलाई दैनिकी चलाउन समेत कठिन भएको छ। शीतलहरसँगै तापक्रम करिब 8 देखि 15 डिग्री सेल्सियसमा सीमित हुँदा गरिब बालबालिका र वृद्धवृद्धा समस्यामा छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्ने क्रम सुरु भएको छ। गत साता शुक्रबारको वर्षापछि सोमबारदेखि चलेको शीतलहरले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका स्थानीय प्रभावित भएका छन्। चिसो अझै बढ्ने क्रममा रहेको भन्दै मौसम पूर्वानुमान कार्यालयले सावधानी अपनाउन आग्रह गरेको छ। पश्चिमी वायु सक्रिय भएकाले प्रदेशका हिमाली भूभागमा हिमपात सुरु भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसो बढ्न थालेपछि बालबालिका, ज्येष्ठ नागरिक र मजदुर गर्ने व्यक्तिहरू बढी प्रभावित भएका छन्। न्यानो कपडा लगाउन समेत कठिन हुने परिवारका व्यक्तिहरू चिसोका कारण जीवन धान्नै कठिन भएको बताउँछन्।
हाम्रो यो जाडोको त अब यो 3-4 दिन भइसक्यो जाडो, धेरै जाडो भयो। अब बुढाबुढीलाई पनि एकदमै हामी कपडा लिन सकिरहेको छैनौँ। आफ्नो काम गरेर पनि खाने मान्छे कपडाको एकदमै समस्या परिरहेको छ, अलिक गाह्रै छ। र बच्चा बच्चीलाई पनि अब आगोमा तताउनु पर्छ, आगोमा तताउनलाई पनि गाह्रो हुन्छ, अब त्यहाँ पनि छैनौँ।
अत्याधिक चिसो बढेपछि धनगढी उपमहानगरपालिका र भीमदत्त नगरपालिकाले आफ्नो क्षेत्रका विद्यालयमा 2 दिन बिदा दिने निर्णय गरेका छन्। धनगढी उपमहानगरपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय बिहिबार शुक्रबार बन्द गरिएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि नगर क्षेत्रभित्रका विद्यालयहरू 2 दिन बिदा दिने निर्णय गरेको छ। 2 दिनदेखि शीतलहरसँगै चिसो बढेपछि पुस 3 र 4 गते नगरपालिका क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयमा बिदा दिने निर्णय गरिएको हो। मौसममा फेरबदल आए सोही अनुसार पुनः निर्णय गरिने जनप्रतिनिधिहरूले बताएका छन्।
यस्तो हो, यो जाडोको व्यवस्थापन गर्नको लागि हामीहरूको बैठक पनि बसिसकेको छ। अब ज्येष्ठ नागरिकहरूलाई न्यानो लुगाहरू बाँड्ने, अलिकति आफ्नो किन्न नसक्ने आर्थिक अवस्था कमजोर भएकोहरूको त विभिन्न वडाहरूले आफ्नो हिसाबले बजेटहरू छुट्याएको छ होइन। हामीहरूले चाहिँ अहिले लगत्तै यो चिसो बढेको हुनाले स्कुलहरू चाहिँ 2 दिन चाहिँ बन्द गर्ने भन्ने एउटा निर्णय गरेका छौँ।
चिसोका कारण अस्पतालमा समेत बिरामीहरूको चाप बढेको छ। चिसोबाट बच्न न्यानो कपडाको प्रयोग साथै झोलिलो पदार्थ खान चिकित्सकहरूले सुझाव दिएका छन्। सङ्घीय सरकारले कोही पनि नागरिक चिसोका कारण समस्यामा नपर्ने घोषणा गरे पनि कैलाली कञ्चनपुरमा भने सङ्घीय सरकारका कुनै पनि कार्यक्रम पुगेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि नागरिकता संशोधन ऐनको विरोधमा भारतमा आन्दोलन जारी। कर्नाटक र उत्तर प्रदेश राज्यमा इन्टरनेट सेवा बन्द। र पीपीएल क्रिकेटको पहिलो खेलमा बुटवल विजयी, पोखरा 8 विकेटले पराजित। दोस्रो खेलमा चितवनले धनगढीलाई 52 रनले हरायो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सरकारले बजेट मार्फत सार्वजनिक गरेको रकम खर्च गर्न सकेको छैन, जसले निर्धारित लक्ष्य हासिल गर्न पनि सरकार चुकिरहेको छ। नेपालमा पद्धति अनुसारको बजेट नबन्दा नीति एकातिर र कार्यान्वयन प्रक्रिया अर्कोतिर भइरहेको छ, जसका कारण आर्थिक वृद्धि दरको लक्ष्य पनि प्रभावहीन बन्दै गएको छ। सन्तोष विके थापाको रिपोर्ट।
गत जेठ 15 गते नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देशको आर्थिक वृद्धिदर 8.5% पुर्याउने लक्ष्य सार्वजनिक गरे। तर कार्तिक 27 गते सूचनाको हक सम्बन्धी नोटिस प्रकाशित गरेर अर्थ मन्त्रालयले आर्थिक वृद्धिदर 7.01% हुने संशोधित अनुमान प्रक्षेपण गर्यो। पहिलो चौमासिक सकिँदा समग्र पुँजीगत खर्च 5% मात्रै गरेको अर्थ मन्त्रालयले फेरि आर्थिक वृद्धिदर 8.5% नै हुने दावी गरेको छ। हुन त नेपालको आर्थिक वृद्धिदरको लक्ष्य बजेट खर्चसँग मेल नखाँदा कहिले पुँजीगत खर्च कम भएको समयमा पनि बढी भएको देखिँदै आएको छ भने कहिले कृषि उत्पादन तथा औद्योगिक क्षेत्रमा प्रगति हुँदा विकास खर्च कम भए पनि आर्थिक वृद्धिदर बढ्ने गरेको छ। यसबाट सजिलै अनुमान गर्न सकिन्छ कि नेपालको आर्थिक वृद्धिदर सरकारको काम कारबाही र प्रयासभन्दा पनि मौसममा भर पर्दै आएको छ।
कृषिमा चाहिँ नि अब अहिले अघिल्लो साल चाहिँ अनुकूल थियो भने यो साल प्रतिकूल हुनु गयो। किन भनेदेखि यो मौसम समयमा नहुँदाखेरि चाहिँ नि यसले बेला लाउन पाएन किसानले, अर्कोतिर मलहरू पाएन, मल नपाउँदा कृषिमा चाहिँ नि सिधै यसले टटकारो असर गरि नै सक्यो, एउटा कुरो। र अर्को कुरो आर्थिक वृद्धि दर बढाउन भने के रहेछ भने महत्त्वपूर्ण कुरो उद्योग व्यवसायहरू छ। अब विगतको व्यवस्थामा तपाईँको भनौँ न 15-16% उद्योगको योगदान राष्ट्रिय अर्थतन्त्रमा थियो, अहिले त 5मा आइरहेको छ नि, यो 5-6मा छ नि, भनेपछि त्यहाँबाट त यो खुम्चियो। र त्यसै गरी अब भनौँ न आर्थिक जुन चलायमान विभिन्न रेमिटेन्सका कुरा होला होइन, अब सरकारले गर्ने खर्चको कुरा होला, राजस्वको कुरा होला, यावत कुराहरूले गभर्न गर्छ यो आर्थिक वृद्धिहरूलाई, एउटै फ्याक्टरले काम गर्दैन।
प्रत्येक वर्ष अर्थ मन्त्रालयले देशको आर्थिक वृद्धिदर कति गर्ने भन्ने योजना बनाउँछ र सार्वजनिक गर्छ। गत वर्ष नेपालको आर्थिक वृद्धिदर 7.1% रहेको छ। तर चालु आर्थिक वर्ष 2076-77मा 8.5%को लक्ष्य लिएको सरकारले आर्थिक तथा सामाजिक पूर्वाधारको निर्माण, पुनर्निर्माण र नवनिर्माण कार्यमा तीव्रता एवं कृषि, उद्योग र सेवा क्षेत्रको विकासमा भने आशातीत प्रगति गर्न नसक्दा लक्ष्य भेटाउने छनक देखिएको छैन।
लक्ष्य एकातिर, नीति एकातिर, कार्यान्वयन अर्कातिर, हैन, उद्देश्य एकातिर, उपलब्धि अर्कातिर भइराखेको छ। हरेक साल सार्वजनिक क्षेत्रले कमसेकम पनि 7 खर्ब, निजी क्षेत्रले 10 खर्ब र सहकारी क्षेत्रले 1 खर्ब गरेर करिब करिब 19देखि 20 खर्ब लगानी हुनुपर्छ। तर हाम्रो लगानी पुँजीगत खर्च नै भएको छैन। अब पुँजीगत खर्च पर्याप्त भएको भए, सरकारले भने जति भएको भयो भने के हुन्छ भने त्यसले निजी क्षेत्रको लगानी तान्छ, पुँजी निर्माण हुन्छ, उत्पादन बढ्छ। त्यो पनि कहाँनिर हुनु पर्यो भने उद्योग क्षेत्रमा बाट योगदान देखिनुपर्छ, अनि हामी लक्ष्यमा पुग्दछौँ।
अर्थ मन्त्रालयले 8.5%को आर्थिक वृद्धिदर हुने प्रक्षेपण गरिरहे पनि विश्व ब्याङ्क लगायतका सङ्घ संस्थाहरूले नेपालको आर्थिक वृद्धिदर सरदर 7%को आसपासमा हुने बताएका छन्। प्रक्षेपण अनुसारको आर्थिक वृद्धिदरको लक्ष्य भेटाउन सरकारले कृषि तथा वन व्यवसाय, निजी क्षेत्रमा औद्योगिक तथा व्यावसायिक लगानी विस्तार, पर्यटन, वित्तीय सेवामा पहुँच वृद्धि तथा रोजगारीका अवसरहरूको सिर्जना गर्न आवश्यक छ। नत्र सरकारको काम गर्ने तौरतरिका र हचुवाको भरमा लिने लक्ष्यले आर्थिक वृद्धिदर प्रभावहीन बन्दै जानेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
पाल्पाको तानसेनमा सडक खाना महोत्सव आयोजना गरिएको छ। महोत्सवमा नेवार, मगर र ब्राह्मण समुदायले सडकमै खाना पकाएर नाचगान गरेका छन्। विशाल बजार टोल विकास संस्थाले नेपाल भ्रमण वर्षलाई लक्षित गरी सडक खाना महोत्सवको आयोजना गरेको हो। महोत्सवबाट पाल्पामा आउने पर्यटकको संख्या वृद्धि हुने र आन्तरिक व्यापार बढ्ने अपेक्षा गरिएको छ। पाल्पामा पर्यटन प्रवर्धनका लागि प्रत्येक वर्ष तानसेनको टोल टोलमा सडक खाना महोत्सव हुँदै आएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
संसदको हिउँदे अधिवेशन आजदेखि सुरु। सभामुख चयन प्रक्रिया प्रतिनिधि सभाको पहिलो प्राथमिकता। 11 गतेको बैठकबाट प्रक्रिया सुरु हुने।
नेकपा अध्यक्ष दाहालबाट दुवै सदनका सांसदहरूलाई निर्देशन। सभामुख चयन र संसदीय क्रियाकलापमा अनावश्यक बखेडा नझिक्न आग्रह।
रोल्पाका 5 गाउँपालिका पहिरोको उच्च जोखिममा, वर्षायाममा गाउँ छाड्नुपर्ने बाध्यता, सैयौं घर परिवार विस्थापित।
नागरिकता संशोधन ऐनको विरोधमा भारतमा आन्दोलन जारी। कर्नाटका र उत्तर प्रदेश राज्यमा इन्टरनेट सेवा बन्द।
र पीपीएल क्रिकेटको पहिलो खेलमा बुटवल विजयी, पोखरा 8 विकेटले पराजित। दोस्रो खेलमा चितवनले धनगढीलाई 52 रनले हरायो।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।